नमस्ते दर्शक महानुभावहरू, तपाईहरुलाई फेरि यो अर्को दोस्रो भागको भिडियोमा स्वागत गर्न चाहन्छु। मैले यसभन्दा अगाडि नेपालमा ड्रागनफल खेती संभाव्यता बारेमा भाग 1 भनेर एउटा भिडियो गत भदौको 28 गते 5-7 दिन 7-8 दिन अगाडि पोस्ट गरेको थिएँ। एउटा भिडियो चाहिँ सेफ सन्तोष शाहले ड्रागन फलको बारेमा जुन प्रतिक्रिया दिनुभएको थियो त्यसको बारेमा मैले अपलोड गर्दाखेरि केही साथीहरूको सुझाव, प्रतिक्रिया र विचारहरूमा आधारित भएर अघिल्लो भिडियो प्रस्तुत गरेको थिएँ र यो भिडियोमा पनि बाँकी रहेका केही सुझावहरूलाई चाहिँ मैले पुनः जोड्दै ड्रागन फलको संभाव्यता बारेमा फेरि केही कुरा राख्न खोजेको छु। अघिल्लो भिडियोमा यसको स्वाद र यो 5 वर्षसम्म फल्दैन भन्ने सम्बन्धमा चाहिँ केही कुरा राखेका थिएँ र केही साथीहरूको चाहिँ कस्तो पनि कमेन्ट थियो भने मैले भनेका कुराहरू अलिकति कमेन्ट गर्न हतार भयो कि केही वर्ष पछाडि ड्रागन फलको मूल्य फेरि खस्केर तल आउँछ कि भन्ने सुझाव पनि दिनुभएको थियो। वास्तवमा त्यो जायज हो, किनभने उत्पादन बढ्दै गइसकेपछि मूल्यमा केही कमी आउनु स्वाभाविक मानिन्छ, त्यो मार्केटको नियम पनि हो। डिमान्ड बढेपछि मूल्य बढ्नु र उत्पादन बढिसकेपछि मूल्य घट्नु त्यो स्वाभाविक रहन्छ नै। तर कुरा कस्तो रहन्छ भने जब हामीले लगानी गर्छौँ तब त्यो आफ्नो लगानी चाहिँ चाँडै रिटर्न गर्न पायो भन्ने हुन्थ्यो भन्ने सबै खालको ड्रागन फलको अथवा व्यवसायमा लगानी गर्ने लगानीकर्ताहरूलाई रहन्छ, निश्चय पनि रहन्छ नै। र ड्रागन फलमा हामीले लगानी गर्दाखेरि हामी जस्ता अन्य ड्रागन फल खेती गर्नेहरूले त्यो राख्नु, त्यो इच्छा राख्नु स्वाभाविकै पनि हो। र मूल्यको कुरा गरिरहँदाखेरि अलिकति ड्रागन फलको मूल्य अन्य फलको तुलनामा बढी नै पनि छ र नेपालभन्दा बाहिर अन्य मुलुकहरूमा युरोपियन देशहरू, अमेरिकन देशहरू र अन्य देशहरूमा हेर्दाखेरि पनि ड्रागन फलको मूल्य चाहिँ अन्य फलको तुलनामा अलि बढी नै छ, किनभने यसमा भएको एउटा न्युट्रिसन अर्थात् पौष्टिक तत्त्वको कुराले गर्दाखेरि चाहिँ यसको भ्यालु, यसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्यको महत्त्व पनि अलि भएको जस्तो लाग्छ। र लगानी गर्ने मान्छेले लगानीको अनुपातमा त्यसको रिटर्न पनि खोज्ने नै हो। जस्तो मैले उदाहरण दिन के चाहन्छु भनेदेखि जस्तो एउटा आँपको बिरुवा ल्याएर रोप्दाखेरि 200, 300, 500 सम्ममा आँपको अथवा बढी साह्रै महँगो पर्यो भने पनि जात अनुसारको 800 हजार भन्दा बढी कुनै पनि आँपको बिरुवालाई नपर्ला, सायदै नपर्ला। र त्यति मूल्य लगानी गरिसकेपछि बिरुवामा खासै लगानी हुँदैन। र त्यसै गरी बिरुवाको मूल्यको कुरा गरिरहँदाखेरि ड्रागन फलमा के छ भनेदेखि एउटा पिलरमा रोपिन्छ, पिलर तयार गर्नलाई 800 हजार रुपियाँ लाग्छ, बिरुवा रोपिन्छ, बिरुवा 250, 300, 400 जति भने पनि गर्दाखेरि पनि अलि सुरु सुरुमा बिरुवा महँगो थियो, 400-500 रुपियाँ गोटा पनि पर्थ्यो भेराइटी अनुसार भने अहिले आएर 250, 300 रुपियाँ गोटाभन्दा बढी बिरुवाको मूल्य नपरे तापनि 250 पर्दा पनि चारवटा बिरुवाको 1000 रुपियाँ पर्छ र पोल र बिरुवा गर्दै 2000 रुपियाँ भयो। त्यस पछाडि गएर त्यसमा लाग्ने मजदुरी, मल, अरू स्याहारका कुरा गर्दाखेरि एउटा पिलर इस्टाब्लिस गर्नको लागि कम्तीमा पनि 2500 र बढीमा 3000 रुपियाँ चाहिँ खर्च लाग्ने देखिन्छ। अब 800 हजार रुपियाँ लाग्ने बोटमा फल्ने फलको मूल्य र 2500 3000 रुपियाँ एउटा बोट नै भनौँ न, अब एउटा पिलरलाई बोटै मान्न पर्ने हुन्छ, किनभने एउटा पिलरमा चारवटा बिरुवा लगाएर त्यसलाई एउटा त्यसको बोट जस्तो तयार गरिएको हुन्छ। भनेदेखि जस्तो 800 हजार रुपियाँ पर्ने बोटमा फल्ने फल र 2500 3000 रुपियाँ मूल्य पर्ने लगानी पर्ने बोटमा फल्ने फलको मूल्य एउटै हुन सक्दैन। त्यो आनुपातिक हिसाबले पनि अलिकति त्यति सान्दर्भिक हुँदैन, मिल्दैन र यसको महत्त्वको कारणले पनि ड्रागन फलको मूल्य अलिकति बढी हुन गएको जस्तो मलाई लाग्छ। फेरि अर्कोतिर यसको महत्त्व त छँदैछ। भोलिका दिनमा 2-4 वर्ष पछाडि गएपछि लगानीकर्ताको पनि केही लगानी रिटर्न भइसकेको हुन्छ, त्यस पछाडि मूल्यमा पनि अलिकति केही कमी गर्दै जाने अवस्था हुन्छ, किनभने मार्केट जोखिम छ, आफ्नो लगानी फिर्ता गर्न चाहने नै हुन्छ र मार्केटमा चाहिँ खपत भएसम्म बजारको नियमले मूल्य चाहिँ कम गरेर बिक्री गर्ने भन्ने कुनै पनि वस्तुको संसारमा रहँदैन। त्यस कारणले भोलि आवश्यकता अनुसार यसको मूल्य चाहिँ खस्कँदै जान्छ। फेरि अर्कोतिर के छ भन्दाखेरि ड्रागन फल खाने उपभोक्ताको संख्या पनि त बढ्दो छ नि त।
नयाँ नयाँ व्यक्तिहरूले खानुभएको छ। हिजोको दिनमा 800 1000 रुपियाँ केजी हुँदाखेरि कमले खानु भएको थियो होला भने 600 700 हुँदा अलिक बढीले खानुभयो होला, भोलि 400 500 हुँदाखेरि अझै कमले खानुभयो होला भने भोलि 300 रुपियाँ 350 रुपियाँमा आयो भने अझै बढीले खानुहुन्छ होला। उपभोक्ताको सङ्ख्या पनि त बढ्दो छ नि त, त्यसै गरेर फल पनि बढ्दो छ। भनिसकेपछि एउटा बोटमा हामीले चाहिँ राम्रोसँग मिहिनेत गऱ्यौँ र ठुला फल दिने भेराइटी छनौट गऱ्यौँ भनेदेखि 250वटा हाँगामा एक हाँगामा एक फल चोर्दाखेरि पनि 250 फल हुन्छ। रहल पल कुने सर्ने हराउने नासिने खाने गर्दाखेरि पनि 150 फल मात्रै हामीले भित्राउन सक्यौँ भने पनि 350 ग्रामको साइजमा एभरेज हामीले लियौँ भनेदेखि 30 केजीभन्दा माथि चाहिँ फल प्रति पिलर लिन सकिन्छ। त्यो हिसाबले हेर्दाखेरि आम्दानीको हिसाबले अन्य खेतीको तुलनामा ड्रागन फललाई नराम्रो मान्न सकिँदैन। अब आफ्ना आफ्ना तर्कका कुरा हुन्छन्, आफ्ना आफ्ना एनालाइसिसका कुरा हुन्छन्। मलाई लागेको कुरा चाहिँ यो हो। अब ड्रागन फलसँग खेती गर्न चाहने व्यक्तिहरू कोही हुनुहुन्छ भनेदेखि मार्केटलाई स्टडी गरेर यिनै कुरालाई स्टडी गरेर भोलि चाहिँ यसको बजारमा कति मूल्यसम्म हुन सक्छ, घट्न सक्छ भन्ने कुरालाई मध्यनजर गरेर मात्र ड्रागनफल लाउन अनुरोध पनि गर्न चाहन्छु। हुनसक्छ भोलिका दिनमा यसको प्राइस चाहिँ डाउन भएर 200-150 रुपियाँमा आउन सक्ला। यो कुरालाई मध्यनजर गरेर अब नयाँ लगानी गर्नेहरूले मात्रै लगानी गर्न जरुरी देखेको छु। अब ड्रागन फलको सम्भाव्यताको कुरा गर्दा यो कुरा भन्नै पर्ने हुन्छ र फेरि पनि यो भिडियो लामो भइसकेको छ, फेरि अर्को भिडियोमा अरू थप कुरा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। भिडियो हेर्नुभएकोमा धन्यवाद।